We should follow some steps here. What are those steps? अब त्यो स्टेप्स के के हो त, त्यसमा थोरै चर्चा गरौँ। How many steps? Especially there are 9 steps, right? How many steps are there?
There are 9 steps.
9 steps. ल, सर्वप्रथम पुनः यहाँहरूलाई स्वागत छ। आज हामी हिजो पनि हामीले इन्ट्रोडक्सनको विषयमा थोरै छलफल गरेको थियौँ, त्यसको टपिकहरूको सन्दर्भमा and how can we introduce ourselves, whether in an interview or in formal program or formally, how can we give our introduction. We practiced yesterday and today I am going to tell those topics that are used to give our introduction. ल, if you are new, आजदेखि हुनुहुन्छ भने कृपया हजुरले आफ्नो परिचय दिनुहोला। के छ, हाम्रो आनन्दी हुनुहुन्छ? आनन्दी डाङ्गी ma'am, Anandi ma'am, are you here? ल, हुनुहुन्छ भने परिचय दिनुहोला। त्यसै गरी यदि रिनेम गर्नुभएको छैन भने रिनेम पनि गर्नुहोला है। हजुरहरूको रिनेम बाँकी छ। मैले थोरै यो जानकारी गराएँ। रिनेमको लागि हजुरहरूले यो 4 नम्बरमा जानुहोला। यहाँ स्पिकर छ, त्यसपछि भिडियो छ, त्यसपछि च्याट बक्स छ र त्यसपछि पार्टिसिपेन्ट्स छ। यसमा गएर हजुरले टपमा आफ्नो नेम हुन्छ, टपमा हेर्नुहोला सबैभन्दा माथि, त्यहाँ क्लिक गर्नुहोला र आफ्नो रिनेम गर्न सक्नुहुनेछ। You can rename है त। त्यसपछि हजुरहरूलाई if you don't have idea to pin, you can pin the video. हजुरहरूले भिडियो पनि पिन गर्न सक्नुहुनेछ। यसलाई बायाँतर्फ सारेर व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोला। त्यसपछि यहाँ पिन भन्ने अप्सन आउँछ, पिन गर्नुहोला र after that you can make your screen full, right? Did you pin? हजुरहरूले पिन गर्नुभयो? ल।
सर।
ल, please you can pin. हजुरहरूले पिन गर्न सक्नुहुन्छ। र आफ्टर that हामीले इन्ट्रोडक्सनको क्रममा INTRODUCTION। ल, फेरि पनि हजुरहरूले लेख्न सक्नुहुन्छ, जो जो छुट्नु भएको छ वा जो जसलाई इन्ट्रोडक्सनमा अझै कन्फ्युज छ, हजुरहरूले फेरि पनि दोहोऱ्याएर दुई पटक, तिन पटक, चार पटक लेख्दा केही फरक पर्दैन। आज हामी ब्राकेटमा हामीले त्यो स्टेप लेख्छौँ, बाँकी आफ्नो इन्ट्रोडक्सन तयार गर्छौँ। सुरुमा हामीले ब्याकग्राउन्ड भन्ने गरेको छ। ब्याकग्राउन्ड हो। ब्याकग्राउन्डमा के भन्ने भनेको थियौँ? Thank you sir अथवा thank you ma'am. जस्तो कुनै पनि फर्मल प्रोग्राममा हुनसक्छ, हामीले त्यो कार्यक्रम सञ्चालकलाई सम्बोधन गर्नुपर्ने हुन्छ thank you भनेर, होइन र? अथवा हामीले अब अहिले यो क्लासमा हामीले इन्ट्रोडक्सन दिनु पर्यो भने thank you sir भन्न सक्छौँ हामीले। यहीँबाटै सुरु गरौँ। ल, लेख्नुहोस् हजुरहरूले, THANK thank you, SIR sir, for giving, thank you sir for giving this. म्युटमा बस्नु होला है। ल, फेरि लेख्नुहोस् ल, THANK thank you sir, FOR for giving me this OPPOR TUNITY। पहिले हामीले यो बुझ्नु पर्यो। अक्षर देखिएको छ?
सर, यो फेरि सार्न पर्छ कि पर्दैन?
लेख्नुहोस् न, केही फरक पर्दैन। THANK thank you भनेको के हो? Thank you भनेको तपाईँलाई धन्यवाद भन्यो भने इङ्ग्लिसमा thank you. सार्नुहोस्, केही फरक पर्दैन। SIR sir, FOR for, GIVING giving, for giving भनेको के हो? What does it mean? दिनुभएकोमा, मी भनेको मलाई, this opportunity भनेको के हो? This भनेको यो, OPPOR TUNITY opportunity भनेको अवसर। Thank you sir for giving me this opportunity to introduce myself है, to introduce myself. Thank you sir for giving me this opportunity To introduce myself. के हो टु इन्ट्रोड्युस भनेको के? टु इन्ट्रोड्युस परिचय दिनलाई, माइसेल्फ म आफै। ल लेख्नुहोस् ल सबैले, please you can write on your copy, हजुरहरूले कपीमा लेख्न सक्नुहुन्छ। ल did you write?
Sir.
ल लेख्नुहोस्, एकचोटि लेख्दा केही फरक पर्दैन, स्पेलिङहरू यसो कन्फ्युज भएको स्पेलिङ पनि थाहा हुन्छ। यो अलि बढी महत्त्वपूर्ण भएर इन्ट्रोडक्सन छुट्नु भएकोलाई पनि हुन्छ। अब हजुरहरूले हिजो प्र्याक्टिस गर्नुभएको लागि पनि ठिक छ। हामी ठ्याक्कै हिजोको जस्तो स्टेप लेख्दैनौँ, सिधै my name is भन्छौँ अनि ब्राकेटमा स्टेप लेख्छौँ। Thank you sir, FOR for, thank you भनेको thank you sir भनेको धन्यवाद सर तपाईँलाई, for giving me this opportunity भनेको यो अवसर दिनुभएकोमा, टु इन्ट्रोड्युस भनेको परिचय दिनलाई, इन्ट्रोडक्सन भनेको परिचय, यो त थाहा छ नि हामीलाई, इन्ट्रोडक्सन भनेको परिचय, INTRO intro DUCTION duction परिचय। ल नम्बर वानमा लेख्नुहोस्, 9वटा स्टेप छ। के भन्ने पहिले नम्बर वानमा गुड इभिनिङ, ल लेख्नुहोस् गुड इभिनिङ एभ्री वान, लेख्नुहोस् ल गुड इभिनिङ एभ्री वान। बिहानमा हो भने हामीले के भन्नु पर्यो? Good morning every one. दिउँसोमा हो भने दिउँसो 12 बजीदेखि 4 बजीसम्म हो भने गुड आफ्टरनुन एभ्री वान। दिउँसो 12 बजीसम्म गुड मर्निङ, दिउँसो 12देखि बेलुकी 4 बजीसम्म गुड आफ्टरनुन, त्यसपछि बेलुकी 4 बजीभन्दा पछाडि
सर। सर, एकजनाले मात्र इन्टरभ्यू अथवा केही लिइरहनु भएको छ भने चाहिँ गुड इभिनिङ एभ्रिवान भन्नु पर्दैन है?
सर अथवा म्याम लगाउनु पर्यो। यहाँ त अहिले हामीले कक्षाको लागि बनाउँदैछौँ, अन्यथा हामीले एभ्री वानको ठाउँमा हामीले के राख्न सक्छौँ? यदि हजुरहरूले अन्तर्वार्ता दिँदै हुनुहुन्छ, त्यहाँ सरले क्वेसन सोधिरहनु भएको छ भने good evening respected sir, respected ma'am भन्न सक्छौँ। अझै त्यहाँ हामीले सर अथवा म्याममा एउटा लगाउनु पर्यो। अब यो क्लासमा हजुर।
सर। हजुरले यो आफ्नो बुक निकाल्नु यस्तो बुक छ हजुरसँग? निकाल्नु भयो कि बिक्री बजारमा केही छ यस्तो?
त्यस्तो छैन सर, पिडिएफ हुन्छ, पिडिएफ नै छ, त्यस्तो बुक छैन सर अहिले है त।
सर।
पिडिएफ आउँछ, बरु म इन्ट्रोडक्सनको पिडिएफ पठाएको छैन हजुरहरूलाई, त्यो पठाउँला। मैले हजुरहरूलाई पार्ट्स उसको पठाइदिएको छु अल्फाबेटको, त्यही अध्ययन गर्नुभयो हुन्छ। ल नेक्स्ट, यो चाहिँ के भयो? ल यसलाई भन्छ ग्रिटिङ। ल ब्राकेटमा लेख्नुहोस्। अब यो हामीले के गर्यौँ? यो भनेको ग्रिटिङ हो अथवा ग्रिट मात्र लेख्नु भए पनि हुन्छ। यो स्टेपलाई हामीले ग्रिटिङ भन्छौँ। ल you can write greeting लेख्नुभयो। ल नम्बर टूमा जाउँ। अब के हो त्यसपछि? What is next? Name हो नि होइन र? ल my name is भन्नुहोस्, आफ्नो नेम लेख्नुहोस्। My name is, ल लेख्नुहोस्। यो भनेको आफ्नो नेम हो, ब्राकेटमा नेम लेख्नुहोस्। ल अब जसलाई अझै पनि परिचय दिन अलिक कठिन फिल भइरहेको छ, डिफिकल्ट, एकदम डिफिकल्ट फिल भइरहेको छ हजुरहरूले, if you are feeling difficult to introduce yourself, please you write these steps. यो स्टेप्सलाई लेख्नुहोस् र अलिकति प्र्याक्टिस गर्नुहोस्, त्यसपछि यसलाई नहेरेर भन्ने प्र्याक्टिस गर्नुहोस्। My name is, name पछि के भन्ने हो? त्यसपछि हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ है, अघि भनिराख्नु भएको थियो नि, जस्तो my name is भनेपछि अब हजुरहरूले उमेर राख्न सक्नुहुन्छ, I am dot dot years old है। कहिलेकाहीँ I am a student, I am a teacher यस्तो पनि भन्न सक्नुहुन्छ। I am a, हजुरको पोजिसन के हो है। अझै हजुरले कहिलेकाहीँ I am the Hindu by religion, I am the Christian by, I am the Buddhist by religion, I am the dot dot by religion, यो पनि राख्न सक्नुहुन्छ। My name इजको अन्तर्गत नै पर्छ यो आफ्नो परिचय। I am dot dot years old, I am a student, I read in class 6 यस्तो भन्न सक्नुहुन्छ हजुरहरूले है। I am a student, I read in class 6, the name of my school is भनेर हजुरले आफ्नो स्कुलको नेम पनि भन्न सक्नुहुन्छ।
यहाँनिर I am a student, I read in class 6, my school's name is भनेर पनि राख्न सक्नुहुन्छ if you are a student. ल, फिनिस्ड, सक्नुभयो यो। यदि होइन भने my name is मात्रै भन्नुभयो हुन्छ, यो कम्पलसरी छैन, भन्नुभयो भने राम्रो हुन्छ, अन्यथा यो अनिवार्य छैन। ल, थ्रीमा लेख्नुहोस्, ल बिस्तारै लेख्नुहोस्, प्लिज राइट स्लोली। ल, थ्रीमा जाउँ। हिजोभन्दा अलिकति फरक ढङ्गले लेखिरहेका छौँ हामीले, अलि सर्ट फर्ममा। अब ग्रिटिङ भयो। अब my name is भनेपछि नेम भन्ने बित्तिकै त प्लेस त चाहिने होला नि त, होइन र? I belong to भन्नुहोस् अथवा I am from भन्नुभए पनि हुन्छ। I belong to भनेर आफ्नो ठेगाना लेख्नुहोस्, यसलाई भन्छ प्लेस। प्लेस। यदि हजुर बाहिर बस्दै आइरहनु भएको छ भने I have been living भन्नुहोस्। I have been living in भनेर हजुर जहाँ बसिराख्नु भएको छ, बस्दै आइरहनु भएको छ, त्यो ठेगाना लेख्नुहोस्। I belong to अथवा I am from भन्नुभए पनि हुन्छ। I belong to मानव Pokhara Nepal, I have been living in the UK, I have been living in Australia, I have been living in Malta, के हो त्यो लेख्न सक्नुहुन्छ। यो त बुझ्नुभयो नि। I belong to भनेको के हो? I belong to भनेको म सम्बन्धित छु, म सम्बन्धित छु अथवा म पोखराबाट हो, बाट भन्ने अर्थमा पनि हुन्छ यो। I belong to म सम्बन्धित छु। I belong to Pokhara Nepal, म पोखरा नेपालसँग, म्याग्दी नेपाल, सुर्खेत नेपाल, या हजुरहरूले यो भन्न सक्नुहुन्छ। त्यसपछि के, प्लेसपछि के हो? अब जुन ठाउँमा हामी जन्मियौँ त्यो ठाउँ पनि आयो, जुन ठाउँमा हामी कर्म गर्छौँ त्यो ठाउँ पनि आयो। I have been living भनिदियो भने
अब फ्यामिली।
फ्यामिली चाहियो हो। जस्तो अब हजुरले फ्यामिलीको बारेमा there आरबाट सुरु गर्न सक्नुहुन्छ। There are dot dot members MEMBERS। जस्तै कतिपय वर्डहरू थाहा भएन भने हजुरहरूले सोध्न सक्नुहुन्छ, तर यो इन्ट्रोडक्सनमा हामीले इन्ट्रोडक्सन दिन जान्नै पर्यो हामी। THERE there are dot dot members, there are त्यहाँ छन्, कति कति त्यहाँ हुनुहुन्छ, dot dot members in my family भन्नुहोस्। अथवा परिवारको बारेमा my family is small यस्तो भन्न पनि सक्नुहुन्छ। They are भनेर अब हजुरले अलिकति परिवारको बारेमा केही कुराहरू राख्नुहुन्छ। यसलाई भन्छौँ हामीले FAMILY family. I am the elder daughter of my family. होइन, जस्तो अब I am married, यो कुरा हजुरहरूले यहाँ पनि राख्न सक्नुहुन्छ है। I am married, अब यहाँ म्यारिड अनम्यारिड यहाँ पनि राख्न सक्नुहुन्छ हजुरहरूले, वान नम्बरमा पनि राख्न सक्नुहुन्छ। I am married, I have a son, यस्तो कुराहरू पनि यहाँ राख्न सक्नुहुन्छ, फ्यामिलीमै हजुरहरूले राख्न सक्नुहुन्छ। I am married or unmarried के हो, यो कुरा पनि हजुरले यहाँ राख्न सक्नुहुन्छ, फ्यामिलीमा राख्न सक्नुहुन्छ है त, फ्यामिलीमा। त्यसै गरी my family is small, my family is honest, my family is भनेर राख्न सक्नुहुन्छ। परिवारको बारेमा थोरै हामीले व्याख्या गर्ने हो। ल लेख्नुहोस् हजुरहरूले, there are कति सदस्य हुनुहुन्छ लेख्नुहोस्, मेम्बर्स सदस्यहरू, इन my family मेरो परिवारमा, they are भन्नुहोस्, को को हुनुहुन्छ, फादर, मदर, ब्रदर, सिस्टर, अथवा हामीले ग्रान्ड प्यारेन्ट्स अथवा my parents, my wife, my son, my husband, के के हो। अब यसमा पनि हामीले यस्तो मेम्बर्स लेखिसकेपछि they are भनेर हजुरहरूले लेख्दाखेरि they are my father, my mother अथवा my parents लेख्न सक्नुहुन्छ। My PARENTS parents. हजुरले सासू ससुरा भन्नु पर्यो भने के भन्ने? इनलज भन्ने है। इनलज भनेको सासू ससुराहरू। त्यसै गरी हामीले बुवा भन्नु पर्यो भने फादर, आमा भन्दाखेरि मदर, दाइ भाइ भन्दा ब्रदर, बहिनी भन्दा सिस्टर, भतिजो भन्दा NEPHEW nephew, भतिजी भन्दा NIEC niece, यस्तो वर्डहरू पनि थाहा पाउनु पर्यो। UNCLE uncle aunt है, यस्तो कुराहरू।
अनि त्यो जेठाजु जेठानी भन्दाखेरि चाहिँ सर?
भतिजो भन्दा नेफ्यू हुन्छ म्याम, त्यहाँ NIEC niece भनेको भतिजी। त्यसपछि जेठाजु, देवर सबै यिनीहरूलाई ब्रदर इन ल भन्छ।
सालो, सालो, जेठान, जेठाजु, देवर, यिनीहरूलाई सबैलाई ब्रदर इन ल भन्छ। त्यसपछि सिस्टर इन ल भन्ने देउरानी, बुहारी, छोरीलाई डटर इन ल भन्छ बुहारीलाई। Brother in law, sister in law, sister in law भनेको नन्द, देउरानी, यिनीहरूलाई सिस्टर इन ल भन्ने। त्यसै गरी अब बुहारीलाई, ज्वाइँलाई सन इन ल भन्छ, सन इन ल। बुहारीलाई चाहिँ DAUGHTER, daughter in law भन्छ। अब जेठाजु देवरलाई ब्रदर इन ल है। त्यसरी सिस्टर इन ल भनेको भाइ बुहारीहरू अथवा देउरानीहरूलाई सिस्टर इन ल भन्ने। त्यसै गरी ज्वाइँलाई सन इन ल, त्यसै गरी डटर इन ल भन्ने। सासू ससुरा भन्नु पऱ्यो भने इन लज मात्रै भन्दा हुन्छ, they are my in-laws. अब हस्बेन्ड यो त थाहा छ होला, श्रीमान, HUSBAND husband हो, हस्बेन्ड। त्यसै गरेर अब वाइफ, श्रीमतीलाई WIFE wife भन्ने। अब छोराछोरीलाई त सन डटर यो थाहा छ हजुरहरूलाई, SON सन।
भदै भदैनीलाई चाहिँ के भन्छ नि सर?
भदै भदैनी पनि यहीँ पर्छ, नेफ्यू निसमा पर्छ। भतिजो, भदै, भदैनी, इभन भान्जा समेत यसमा पर्छ। भान्जो, भतिजो, भदै भन्यो भने नेफ्यू, भान्जी, भतिजी, भदैनी भनेपछि निसमा पर्छ। तिनवटा यसले कभर गर्छ। नेफ्यूले के के कभर गर्यो? भान्जालाई कभर गर्यो,
भतिजो भदैनी,
भतिजोलाई भदैलाई कभर, नेफ्यू। निसले NIEC niece भन्ने बित्तिकै भतिजी, भान्जी, भदैनी, निस भयो। तर फेरि हामीले फुपूको छोरो अथवा फुपूकी छोरी, मामाको छोरो, मामाकी छोरी भयो भने फेरि कजिन हुन्छ, COUSIN cousin, COUSIN cousin भनेको कतातिर गयो? फुपूको छोरा वा छोरी, मामाको छोरा वा छोरीलाई फेरि कजिन भन्छ, COUSIN cousin, फुपू मामाको छोराछोरी, छोरा होस् या छोरी, कजिन भन्न मिल्छ। अब जे होस्, एनिवे हामीले प्यारेन्ट्स भनेको बुवा आमा, इनलज भनेको सासू ससुरा, हस्बेन्ड वाइफ, हस्बेन्ड श्रीमान, वाइफ श्रीमती, सन डटर भनेको अब यो के भयो, यो छोरा छोरी। अब ब्रदर सिस्टर त थाहा छ होला, ब्रदर सिस्टर। अब यसमा पनि छुट्याउनु पर्यो भने एल्डर ब्रदर र यङ्गर ब्रदर भन्ने हुन्छ। दाइलाई एल्डर ब्रदर, भाइलाई यङ्गर ब्रदर, दिदीलाई एल्डर सिस्टर, बहिनीलाई यङ्गर सिस्टर भन्न सक्छौँ। दिदी या भाइ छुट्याउनु, दिदी या बहिनी, दाइ वा भाइ छुट्याउनु पर्यो भने एल्डर र यङ्गर लगाउनु पर्यो। नेफ्यू निस, भतिजो भतिजी, यो भयो। अब बाँकी जेठाजु भन्नु पर्यो, देवर भन्नु पर्यो, यस्तो भन्नु पर्यो भने brother in law, sister in law भन्ने बित्तिकै देउरानी जेठानी लगायत पर्यो। सन इन ल भनेको ज्वाइँ, डटर इन ल भनेको बुहारीलाई डटर इन ल भन्छ। अब यो यी शब्दहरू पनि हामीले थाहा पाउनु पर्यो। कहिलेकाहीँ परिवारको बारेमा भन्नु पर्यो भने यी वर्ड्सहरू हामी युज गर्न।
सर, एल्डर र यङ भनेको अलि बुझाइदिनु।
हजुर। अब हामीले कहिलेकाहीँ ब्रदर मात्रै भन्यो भने दाइ हो कि भाइ हो क्लियर भएन नि, होइन र? हो।
हजुर सर।
जस्तो मसँग भाइ छ, एउटा भाइ छ भन्दाखेरि हामीले I have a younger brother भन्नु पर्यो है, यङ्गर ब्रदर। अथवा मसँग बहिनी छ भन्दा ब्रदरको ठाउँमा के राख्नु पर्यो? सिस्टर।
सिस्टर।
यङ्गर लगाइदियो ब्रदरको अगाडि younger, when we use younger, younger brother भन्यो भने भाइ भन्ने बुझ्नु पर्यो।
सर, अनि यो लिटल ब्रदर भन्दा हुन्न?
लिटल ब्रदर भन्दा पनि हुन्छ है। आफूभन्दा एकदम कान्छो, सबभन्दा कान्छो छ भने एकदमै लिटल ब्रदर, सानो भाइ भन्छ नि हामी, त्यसमा लिटल ब्रदर पनि हुन्छ। आफूभन्दा कान्छोलाई यङ्गर भन्छ खासमा। अब त्यहाँ पनि छ, अब लिटल, अब त्यहाँ धेरै भाइ बहिनीहरू छ भने त्यहाँभित्र पनि छ, तर त्यति नजाउँ। यस भाइ भन्ने बित्तिकै हामीले लिटल भनेको त त्यो सानो सानो भन्ने सेन्समा हो। लिटल बिग ब्रदर भन्ने पनि गरिन्छ नि, त्यो त प्रयोग गर्न सकियो। स्मल ब्रदर भन्न पनि सकियो, स्मल सिस्टर भन्न सकियो है, बिग ब्रदर।
अनि सिब्लिङ्स पनि भन्छ नि सर, त्यो चाहिँ कस्तो?
त्यो छुट्टै हो सर, त्यसमा अहिले आउँला। सिब्लिङ्स निब्लिङ्स भनेको त्यो फरक हो। प्यारेन्ट्स भन्ने बित्तिकै बाउ र आमा बुझिन्छ नि, त्यस्तै हो। सिब्लिङ्सले ब्रदर सिस्टर दुवैलाई जनाउँछ। जस्तो I have younger brother and sister, यो भनेको भाइ वा बहिनीलाई प्रयोग गर्नु पर्यो। त्यसपछि एल्डरको प्रयोग कहाँ गर्ने? I have an, यहाँ फेरि अ लाग्छ, यङ्गरमा अ, एल्डरमा एन लगाउनु पर्छ। I have an elder brother, मेरो एउटा दाई हुनुहुन्छ। अथवा I have an elder sister, मसँग एउटा के हुनुहुन्छ? एल्डर ब्रदर वा सिस्टर भनेको दिदी हुनुहुन्छ। कहिलेकाहीँ जेठाजुमा पनि यो लगाउन सकिन्छ। जस्तो I have an elder brother in law, मसँग जेठाजु हुनुहुन्छ। I have a younger brother in law, मेरो एउटा देवर हुनुहुन्छ। जेठाजु र देवरमा पनि एल्डर यङ्गर लगाउन सकिन्छ। एल्डर ब्रदर इन ल भन्यो भने जेठाजु है, त्यसै गरी यङ्गर ब्रदर इन ल भन्यो भने देवर। ल के के हुनसक्छ? Brother in law, sister in law भन्ने पनि छ त्यहाँ। ज्वाइँ, त्यो छुट्टै भयो, ज्वाइँतर्फ जान्छ, ज्वाइँ बुहारी भन्दा। ल, नम्बर 5मा अब के छ? यो फ्यामिलीको बारेमा थोरै हजुरहरूले दिइसकेपछि धेरै भन्नु परेन। There are members in my family, they are भनेर my parents अथवा को को हुनुहुन्छ परिवारमा, हजुरहरूले परिवारका सदस्यहरू भनिदिँदा हुन्छ। My family is small, my family is, फ्यामिलीको परिवारमा केही भन्न मन लाग्यो यो राख्न सक्छौँ। My family is good, I am married अथवा अनम्यारिड के हो त्यो भन्न सक्नुहुन्छ हजुरहरूले। फ्यामिली पछि हाम्रो एकाडेमिक क्वालिफिकेसन। ल भन्नुहोस्, अब एकाडेमिक क्वालिफिकेसन नम्बर 5मा परिवार सम्झिने बित्तिकै तपाईँले जुन परिवारमा हजुर हामीले पढ्यौँ, जे जति पढ्यौँ, जुन परिवारले हामीलाई पढ्नुमा सहयोग गर्यो, त्यो शिक्षालाई हामीले सम्झिनु पर्यो है। जस्तो हामीले चाहे जागिर खाँदा होस् अथवा कहीँ पनि केही गर्दा पनि शिक्षा त चाहिन्छ नै हो। त्यस कारण त्यो शिक्षालाई नबिर्सिने हामीले। I have passed भन्ने, I have passed भन्नुहोस्। I have passed सिधै भन्नुभयो भने I have passed SEE, I have passed +2, I have passed bachelor, I have passed class 9, 10, class 6, 7, यस्तो भन्नुहोस्। I have passed. अथवा अझै हजुरहरूले I have completed dot dot level education भन्न पनि सक्नुहुन्छ। I have completed, मैले पुरा गरेको छु primary level education, I have completed lower secondary, secondary level education, +2 level education, यस्तो भन्न पनि सक्नुहुन्छ है। I have completed भन्नुभयो पनि हुन्छ, जुन आफूलाई राम्रो लाग्छ। I have COMPLETD complete dot dot level education. अब कुन हो त्यो? त्यो लेभलमा के राख्न सक्नुहुन्छ हजुरहरूले? प्राइमरी हो भने प्राइमरी, अरू कुन कुन हो लेभल ल भन्नुहोस् ल। लोवर सेकेन्डरी हुनसक्छ, लोवर एसइसिओएन लोवर सेकेन्डरी अथवा बेसिक लेभल भने पनि हुन्छ। I have completed lower secondary लामो लाग्छ भने बेसिक मात्र लेख्नुहोस्। अहिले कक्षा 8सम्म बेसिक नै भन्छ। I have completed basic level education, 8सम्म पढ्नुभएको छ भने बेसिक लेभल भन्नुहोस्, आधारभूत तह। सेकेन्डरी हो भने I have completed secondary level education भन्नुहोस्। सामान्यतया एसई उत्तीर्ण, एसएलसी उत्तीर्ण नगरेको अवस्था हो, 10सम्म पढ्नुभएको।
अनि सर हामीहरूले के भन्ने त अनि? हामी त अझै नै पढ्दैछौँ नि त।
त्यहाँ आउँदैछु म। +2, ब्याचलर, बिएससिएचइएलआर ब्याचलर। अब हजुरहरू विद्यार्थी हुनुहुन्छ कतिपय यहाँ है। अब हजुरहरूले चाहिँ I study in भन्ने, I am pursuing पनि भनिन्छ, तर I am pursuing भन्दा हजुरहरूलाई गाह्रो हुन्छ। I study in भन्ने है। I study in भनेर हजुरहरूले I study in class 6, 7, 8 भन्न सक्नुहुन्छ है। I study in भन्ने, I study in class भन्नुहोस् न अहिले। हजुरहरू धेरै जसो माथिल्लो लेभलको हुनुहुन्न। I study in class भन्नुहोस्, भइहाल्छ। I study in bachelor, I study in class 11, 12सम्म class लगाउनुहोस्, त्यसपछि क्लास भन्नु पर्दैन। ब्याचलर हो भने I study in bachelor first year, second year अथवा सेमेस्टर के हो, I study in masters भन्नुहोस्, त्यहाँ क्लास लगाउनु परेन। 12सम्म I study in class भन्नुहोस्, अनि 1 2 3 4 5 6 7 8 9 10 11 12सम्म काम गर्यो यो क्लासले। ल, यो चाहिँ यसलाई हामी के भन्छौँ ल भन्नुहोस् त ल, एकाडेमिक क्वालिफिकेसन भन्छ है। यसलाई ब्राकेटमा लेख्नुहोस् पछाडि, एसिएडिएमआइसी एकाडेमिक क्वालिफिकेसन भन्छ। ACADEMIC, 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 QUALIFICATION, qualification. हिजो पनि 5 नम्बरमा हामीले एकाडेमिक क्वालिफिकेसन लेखेको थियौँ। ल, यहाँसम्म भयो। हजुरहरूले आफ्नो परिचय तयार गर्नुभयो? ल, अहिलेसम्म के लेख्नुभयो? ल, वान अफ you एकजनाले पढ्नुहोस्। ल, नम्बर 5सम्म के लेख्नुभयो हजुरहरूले आफ्नो परिचय बनाउनु भएको छ भने यदि, प्लिज।
सर, यो नम्बर 5 को सबै भन्नुपर्ने हो र कि एउटा मात्रै भन्ने हो?
होइन, एउटा मात्रै हो। कहाँ छ हेर्नु, तिनवटा मध्ये एउटा हो। I have passed भन्नुभयो भने यो पर्दैन है, यो अर हो, अरमा हो यो, तिनवटा मध्ये एउटा। I study in, यो हजुरहरूले पढ्दै हुनुहुन्छ विद्यार्थीको लागि हो यो।
I have completed.
I have completed primary level, basic level, secondary level, plus two level, bachelor level के हो यो दोस्रो भन्दा यो पनि राम्रो छ। अब I have passed भन्नुभयो पनि हुन्छ। I have passed SLC, I have passed plus two, एउटा भन्नुहोस् आफूलाई जुन राम्रो लाग्छ। ल, हाम्रो दाने विकट, ल दान सर प्लिज, अहिलेसम्म के लेख्नुभयो सर?
हजुर सर, यस सर।
ल, अहिलेसम्मको प्रगति सुनाउनुहोस्। ल, 5 स्टेप्स
हस् सर, म एकछिन
प्लिज।
एकछिन ट्राई गर्छु सर, एकछिन।
हस् सर।
हामीले पहिला इन्ट्रोडक्सन लेख्यौँ। Thank you sir for giving me this opportunity to introduce myself. अब बिहान भयो भने good introduce
Introduce myself.
Good
Good evening everyone.
Good evening everyone अथवा त्यो टाइमिङ हेरेर गुड इभिनिङ, हामीले गुड आफ्टरनुन, गुड मर्निङ यसलाई हेरेर उ गर्नु पऱ्यो, टाइमिङ हेरेर।
ठिक छ, अहिले चाहिँ गुड इभिनिङ एभ्री वान भन्नुहोस्। ल, त्यसपछि my name is,
Good evening everyone, my name is Dane Bika. I am 27 years old. I am a health worker. I am the Hindu by religion.
Good
I belong to the Kalikot. I have been living in Chitwan.
Good. अब त्यसपछि हजुरले आफ्नो
There are four member in my. There are Baba, Mummy and two brother.
family, Father mother भन्नुहोस्, my parents, my brother,
I am married. My brothers. यति हो सर। त्यसपछि I am unmarried.
I have passed, I am unmarried, ठिक छ। I have passed
Education qualification, I have a complete basic level भन्यो भने 8सम्म भयो होइन सर? सेकेन्डरी भन्यो भने 12सम्म।
12सम्म, I have completed भन्नुभयो राम्रो हुन्छ। I have
I have
completed basic level, secondary level education.
secondary level education.
Good. अब यहाँनिर हजुरले के छ, अब यदि हजुरहरूको प्राइमरी लेभल हो भने यसमा त्यो दोस्रो प्रयोग गर्नुभयो राम्रो हुन्छ। यसलाई हजुरले लेभल उल्लेख गर्दा राम्रो हुन्छ। प्राइमरी लेभल हो कि बेसिक लेभल हो कि बेसिक लेभल हो कि सेकेन्डरी लेभल हो, SECONDARY secondary. Which level have you completed? हजुरले कुन लेभल कम्प्लिट गर्नुभएको छ? You can mention your level here. I have completed primary level education, basic level education or secondary level education. है त, you can mention your level. ल, thank you, thank you so much.
Sir,
ल, अब नम्बर 6मा जाउँ।
यो हाम्रो सर,
हजुर,
सर
ल प्लिज भनिहाल्नुहोस् त।
यो हाम्रो बेसिक भनेको 8 अनि प्राइमरी बेसिक लेभल भनेको क्लास 8सम्म अनि प्राइमरी लेभल भनेको।
हो, प्राइमरी भनेको 5, यसलाई 5 भन्नुहोस्, यसलाई 5 भन्नुहोस्, बेसिक भनेको 8, सेकेन्डरी भनेको 10 भनेर सम्झिनुहोस् है। 5 कक्षासम्म पढ्नुभएको छ भने प्राइमरी लेभल भन्नुहोस्, 8 कक्षासम्म पढ्नुभएको छ भने बेसिक लेभल भन्नुहोस्, 10 कक्षासम्म पढ्नुभएको छ भने सेकेन्डरी लेभल भन्नुहोस् है त। +2 level, Bachelor level भन्न सक्नुहुन्छ त्योभन्दा माथि।
sir.
ल, एकाडेमिक ACADEMIC यो भनेको के होला? ACADEMIC, what does it mean? Academic means शैक्षिक है, यो भनेको शैक्षिक हो है।
A C A K D E day M I C mic, academic. Q E B A qua, L I Li, F I F C A K T I O N सन, T I O N सन। कतिपय हामीले वर्डहरू पनि यहाँ बुझ्नुपर्ने जरुरी छ। अब हामीलाई यो कतिपय शब्दहरू गाह्रो पनि लाग्न सक्छ, किनकि अब सुरु सुरुमा अलिक गाह्रो लाग्छ, पछि पछि हेबिचुअल भयो भने सजिलो लाग्ने हो। ACADEMIC भनेको के हो? एकाडेमिक। आउँदैन भने रङ्ग्याउनुहोस्, केही हुन्न, कपी रङ्ग्याउने। एकाडेमिक भनेको शैक्षिक लेखिहाल्नुहोस्, हैन? यो भनेको के हो? क्वालिफिकेसन भनेको यो योग्यता, शैक्षिक योग्यतालाई एकाडेमिक क्वालिफिकेसन भन्छ, शैक्षिक योग्यता। ल, I can speak, ल भन्नुहोस् ल, I can speak Nepali and a little bit English. अरू पनि थप्न सक्नुहुन्छ। यो भनेको के हो? ADDITIONAL additional qualification. ल लेख्नुहोस् number 6, I can speak Nepali and a little bit English. अरूहरू पनि थप्न सक्नुहुन्छ। I have a license, I can ride a bike or scooter, त्यो पनि लेख्न सक्नुहुन्छ। ल नम्बर 7 के हो अब? हबिज हो नि हो। My hobbies लेख्नुहोस् फेरि। My hobbies are, ल यो हजुर लेखिसक्नु भएको छ, कतिपय होमवर्क गर्ने साथीहरू लेखिसक्नु भएको छ सहभागीहरूले। My hobbies are, ल लेख्नुहोस् लिसनिङ टु म्युजिक, यो लगभग मिल्छ। लिसनिङ टु म्युजिक एउटा भयो। My M Y my HOBBIS hobbies are listening to music, travelling new places लेख्नुहोस्, TRAVELLING, travelling new places भनेको नयाँ ठाउँहरू भ्रमण गर्ने, एन्ड वाचिङ भिडियोज। यो भनेको के हो? HOBBIES hobbies, hobbies भनेको रुचिहरू। ल बिस्तारै लेख्नुहोस् नआत्तिएर, अब सकिनै थाल्यो। Okay, did you finish it?
समाज सेवालाई के भन्छ सर?
हजुर,
समाज सेवालाई?
समाज सेवालाई सोसल सर्भिस।
ए।
सामाजिक समाज सेवालाई SOCIL social, SERVIC service, social service राख्न सक्नुहुन्छ। ल लास्टमा अब हाम्रो एक्सपिरियन्स भन्ने हुन्छ। यदि हजुरसँग कुनै एक्सपिरियन्स छ भने I have dot dot YEARS years EXPRIENC experience of भनेर हामीले लेख्न सक्छौँ। I have 5 years experience of teaching, मसँग जस्तो I have 15-16 years experience of teaching, मसँग 16 वर्षको टिचिङ एक्सपिरियन्स छ। हजुरहरूले पनि I have कति वर्षको अनुभव छ होइन, I have dot dot years experience of working in a company, लेख्न सक्नुहुन्छ एक्सपिरियन्स अफ भन्दा पछाडि। अब केही छैन भने I am a fresher, I am a fresher. हजुरहरू कुनै अब विद्यार्थी हुनुहुन्छ अथवा घरायसी कामकाज गर्नुहुन्छ, कुनै जब गर्नुहुन्न भने यहाँ परेन। यसलाई भन्छ EXPERIENC, experience अनुभव। अन्त्यमा एन्डिङ भन्ने हुन्छ, that's all about me, that's all about me, thank you भन्ने हामीले त्यसपछि सकियो, यसलाई भन्छ एन्डिङ। अब हजुरहरूले यो सेन्टेन्स मात्रै सम्झिनु होला र मैले यो सेन्टेन्स के को बारेमा भन्दैछु
यो 8 नम्बरको बुझेन कि सर, फेरि 8 नम्बरको भनिदिनु न मेरो
होला। यो भनेको हजुरको कुनै जागिर कामको कुनै अनुभव बताउनु पर्यो भने, जस्तो अहिले त अब जागिरहरूमा पहिला अनुभव छ कि छैन अनुभव खोज्छ नि त, जब इन्टरभ्यूमा विशेष गरेर अनुभव, हजुरसँग कुनै जागिरको वा कामको अनुभव छ भने यो उल्लेख गर्ने हो। जस्तो हजुरसँग कति वर्षको अनुभव छ है, मानौ हजुरले, मानौ हजुर हामीसँग मानौ 5 वर्षको अनुभव छ भने कुनै काम गरेको, 5 इयर्स एक्सपिरियन्स अफ के को टिचिङ हैन, टिचिङ हैन। त्यसै गरी यदि हजुरहरू कुनै अन्य टिचिङ मात्रै नहुन सक्छ, I have 5 years experience of working in a company, I have 5 years of working as a manager, working as a भन्न सक्नुहुन्छ हजुरले।
health सेक्टरमा भयो भने
हजुर
हेल्थ सेक्टरमा भयो भने के लेख्ने सर त्यता?
Working as a, working in health sector भन्नुभयो भने I have 5 years experience of working in health, working as a in a health, in health sector भन्नुभयो भने अथवा health service, I have 5 years experience of health service, मेरो स्वास्थ्य क्षेत्रमा सेवा गरेको 5 वर्षको अनुभव छ। I have 5 experience of working in health service, health sector, working in health sector भन्नुभयो पनि हुन्छ। Working as
यति भन्ने नि भयो होइन sir?
I have 5 years
Sir, I have experience of health service भने पनि भयो, यति छोटो।
भयो, त्यति भने नि भयो, एक्सपिरियन्स अफ हेल्थ सर्भिस हैन। I have 5 years, 6 years, 7 years experience of health service, यति भन्नुभयो भने भयो। I have 5 years experience of working in a company भन्नुभयो भयो, in a hotel, in a company, के हो, कुन क्षेत्रमा हजुरहरूले काम गरेको अनुभव छ त्यो उल्लेख गर्ने हो। I have 5 years experience of working in a company, in a hotel, in an industry, in a factory, in a bank, in a cooperative सहकारीमा। I have 5 years experience of working in a school, स्कुलमा काम गरेको 5 वर्षको अनुभव छ, आफ्नो अनुभव हो। यदि छैन भने I am a fresher भन्ने हो, I am a fresher. ल, did you finish it? ल, वान अफ you, एकजनाले मात्रै है त, ल हामीसँग समय छैन, सो वान अफ you. ल अहिलेसम्म के लेख्नुभयो हजुरले बताउन सक्नुहुन्छ?
सर म भनौँ।
ओके, ल रिड गर्नुहोस् त के लेख्नुभयो।
Yes, sir. Thank you, sir, for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Ganga Acharya. I am a teacher. I belong to Nepalganj, Phobake. There are four members in my family. They are husband, son, daughter, and me. I have passed SSC from Sarda Secondary School in Dhangadi. I can speak Nepali and a little bit English. My hobbies is traveling. Sorry, मिलाएको छु, मिल्छ कि नै? My hobby is traveling.
Are
I like yes.
एउटा मात्रै छ,
I yes, sir.
एउटा मात्रै हबी छ भने my hobby is भन्नुहोस्, नत्र my hobbies are हुन्छ।
My hobbies are traveling. I like visiting beautiful place.
ठिक छ।
I am fresher.
I am a fresher.
Yes, sir. That's all. लेख्दै थिएँ।
ठिक छ, ठिक छ, ल
That's all about me. Thank you.
Thank you.
Indeed.
ल ठिक छ, यसलाई कम्प्लिट गर्नुहोस्। अब हामीले यसलाई आगामी दिनहरूमा पनि प्र्याक्टिस गर्छौँ, अझै सकिएको छैन।
इन्ट्रोडक्सन त हामीले पछिसम्म प्र्याक्टिस गर्दै रहन्छौँ।
Sir, my hobbies are on traveling. I like visiting beautiful place.
I like सिधै ट्राभलिङ गर्नु है।
गर्ने कि कस्तो?
My hobbies are listening to music अथवा त्यसपछि हजुरले ट्राभलिङ न्यू प्लेसेस भन्नुभयो हुन्छ सिधै।
Yes sir.
I like भन्नै पर्दैन। My hobbies are भनेपछि त्यो I like बुझिहाल्छ।
Yes sir.
I like भन्नु परेन। ल, ओके, ल अब हामी बिजोर नम्बरबाटै प्र्याक्टिस गर्छौँ। बिजोर नम्बर भन्नाले ल आनन्दी डाङ्गी हुनुहुन्छ, आनन्दी डाङ्गी, आनन्दी डाङ्गी, निशा साई हुनुहुन्छ, अनम्युट गर्नुहोस् ल। बिनु थापा, बिनु थापा हुनुहुन्छ? ल हुनुहुन्न भने अनिता आउनुहोस् ल, अनिता गुरुङ। सरिता तामाङ हुनुहुन्छ? व्यस्त। जीवन चन्द हुनुहुन्छ नि? जीवन चन्द, जीवन सर?
सर एकैछिन बिजी छु ल म।
सर।
हस् हस्, ल बिनु म्याम, ल जीवन सर।
हजुर सर।
हामी थोरै प्र्याक्टिस गर्छौँ। के छ या ब क र भन्ने थाहा छ नि हजुरलाई? ल भन्नुहोस् ल, ए ए याबाट भन्नुहोस् सर। ल
ए अगाडिको ए या सर।
ए ए या भन्दै जानुहोस् ल। कसलाई थाहा छ? यदि थाहा छैन भने लेख्नु होला हजुरहरूले। ए ए या भन्नुहोस् सर।
ए ए या।
अब के बी बी ब त्यो छुट्टै हो सर, त्यो पछि आउँला हामी, आईमा पछि आउँला। एबिसिडी हो यो, एबिसिडी। ए ए या।
बी बी ब।
बी बी ब, अरू भन्नुहोस् ल।
सी सी क।
सी सी क, गुड।
डी डी ड।
डी डी ड।
E E A.
E E य ए।
एफ एफ फ।
एफ एफ फ, ठिक छ।
जी जी ग।
जी जी ग।
एच एच ह।
एच एच ह।
I I I.
I I I.
I.
ल ठिक छ है। ल हेर्नुहोस् सबैले, यदि आउँदैन भने लेख्नुहोस् हजुरहरूले पनि, आउँछ भने पनि केही फरक पर्दैन, लेख्न सक्नुहुन्छ।
जे जे ज।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई य, एफ एफ फ, जी जी ग, एच एच ह, I I I. अरू?
जे जे ज।
जे जे ज।
के के क।
के के क, ठिक छ।
एल एल ल।
एल एल ल।
एम एम म।
एम एम
म। एन एन न।
एन एन न।
ओ ओ ओ।
ओ ओ
ओ।
ठिक छ।
P P P प।
P P प, पी पी प, ठिक छ। अरू?
क्यु क्यु क।
क्यु क्यु क।
आर आर र।
गुड। आर आर
र।
र, आर आर र।
र। एस एस स।
ल अरू भन्नु। एल एल होला। एस ठिक।
ए S S.
R L L. S S छ, एल त आइसक्यो। S S.
T T ट।
टी टी च।
ट। You you you.
You, ठिक छ।
भी भी भ।
भ, भी भी भ।
W W O.
W W व, ठिक छ।
X X X.
X X X.
Y Y A.
Y Y य।
Z Z ज।
जेड जेड ज।
ज।
Thank you sir, thank you. ल हजुरलाई यो हामीलाई यसमा कन्फ्युजन त छैन नि हामी कसैको? ल यदि यसमा पनि कन्फ्युजन छ भने हजुरहरूले प्लिज यसलाई प्र्याक्टिस गर्नु होला। ल Sohit Shrestha, please. Sohit Shrestha, you can unmute.
Yes sir.
के छ ल यसमा केही कन्फ्युजन?
छैन सर।
ए ए ल एकचोटि तै पनि रिड गरिदिनुहोस् ल।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए, ई एफ फ, जी जी ग, एच एच ह, I I I, J J ज, K K क, L L ल, M M म, N N न, O O O, P P प, Q Q K क, R R र, S S स, T T ट, O U O U U, भ, W W व, X X X, Y Y य, Z Z ज।
U U U V भ, व, य, जेड य। जस्तो हामीले ए ए या हुन्छ, एपिपिएलई एप्पल, बिबी ब, बिएलएल बल, सिसी क, सिएटी क्याट, डिडी ड, डिओजी डग, इइए इजिजी एग, एफएफ फ, एफआइएसएच फिस, जिजी ग, जिआइआरएल गर्ल, केटी, एचएच ह, एचओआरएसई हर्स, आइआइआई आइआरओएन आइरन, आइसिइसिआरइएम आइसक्रिम, जेजे ज, जेयुजी जग हुन्छ, केके क, केआइएनजी किङ, केआइटी काइट, एलएल ल, एलआइओएन लाइन, एमएम म, एमएएन म्यान, एनएन न, एनइएसटी नेस्ट गुड, चराको गुण, ओओओ ओआरएनजी ओरेन्ज, पिपी प, पिआरआरओटी प्यारोट, क्युक्यु क, क्युयुइएन क्विन, आरआर र, आरएबिबिआइटी ऱ्याबिट, एसएस स, एसयुएन सन सूर्य, टिटी ट, टिआइजिइआर टाइगर, युयुयु युटिइएनएसआइएल युटेन्सिल, युएनआइटिवाई युनिटी, भिभी भ, भिएएन भ्यान, डब्लुडब्लु व, डब्लुडब्लु व, जस्तो WRK work, WIND wind, XXX XRAY x-ray, YY य, वाइएके याक, जेड जेड ज, जेडओओ जू है। यसरी पनि हामीले बनाउन सक्छौँ। ठिक छ। ल, thank you, thank you Sohit, Sohit Shrestha. ल, हाम्रो दाने विक, ल दान सर, ल भन्नुहोस् ल, ए ए या आउने भन्नुहोस् ल। ल ल, एपिपिएलई
एप्पल।
एप्पल, ए ए या भयो। ल, बिबी बबाट?
बल, बिए बल।
एलएल बल, बिबी ब भयो हो।
बल।
ल, सिसी कबाट बनाउनुहोस् ल।
क्याट।
टिएटी Cat.
CAT cat.
DD डबाट बनाउनुहोस् ल।
डग, डिओजी डग।
डिओजी डग, डिडी ड। इइएबाट बनाउनुहोस्।
एलिफेन्ट, इएलइपिएचएनटी।
एलिफन्ट, इजिजी एग पनि हुन्छ। एफएफ फबाट बनाउनुहोस् ल।
फिस।
फिस। ल, जिजी गबाट बनाउनुहोस्।
जीबाट गट पनि हुन्छ सर।
गट पनि हुन्छ।
गर्ल,
गर्ल पनि हुन्छ। एचएच हबाट बनाउनुहोस् ल।
हेन्स।
एचओआरएसई हर्स। आइआइआईबाट बनाउनुहोस् ल। आइआरओएन
आइरन।
फलाम। ल, जे जे जबाट बनाउनुहोस् ल।
जग, जेयुजी जग।
के के कबाट बनाउनुहोस् ल। केआइटी काइट।
किङ। किङ पनि हुने भयो सर।
केआइएनजी किङ पनि हुने भयो। एलएल लबाट बनाउनुहोस् ल।
लाइन, एलआइओएन लाइन।
ल भयो, एल फर ल भएर एलआइओएन लाइन भएको। एमएम मबाट बनाउनुहोस् ल।
Money, monkey, man.
Monkey, man, MAN man है। त्यसै गरी एनएन नबाट बनाउनुहोस् ल।
नोज।
एनओएससी नो, एनइएसटी नेस्ट, एनएन न भयो, इए भयो, एसबाट स, टीबाट ट आउँछ।
Next.
ओओ ओबाट बनाउनुहोस् ल। ओआरएनजी
ओरेन्ज।
ओरेन्ज। पिपी पबाट बनाउनुहोस् ल। पिएआरआरओटी प्यारोट, प्यारोट है।
Parrot.
पिपी प, पिएन पेन है, पिओटी पट, पिआरआरओटी प्यारोट भनेको सुगा, पिपी प। क्यु क्यु कबाट बनाउनुहोस् ल।
Qualification, queen.
Qualification, queen भनेको रानी। आरआर रबाट बनाउनुहोस् ल। आरएबिबिआई ऱ्याबिट, आरएटी ऱ्याट।
ऱ्याबिट।
एसएस सबाट बनाउनुहोस् ल।
सन।
एसयु टिटी टबाट बनाउनुहोस् ल।
सन। टाइगर।
टाइगर। युयुयुबाट बनाउनुहोस् ल। युटिइएनएसआइएल युटेन्सिल।
अम्ब्रेला।
अ पनि हुन्छ, you for a पनि हुन्छ, युएमबिआरइएलएलए अम्ब्रेला। भिभी भबाट बनाउनुहोस् ल। भियुएलटियुआरई भल्चर भनेको गिद्ध है, भियुएल भल्चर, भिभी भ।
भल्चर।
डब्लुडब्लु वबाट बनाउनुहोस् ल।
Watch.
W Watch, water, WATCH watch भनेको घडी, डब्लु फर व।
Water.
एक्सएक्सएक्स XRAY X-ray.
X. X-ray.
YAK yak, YY होइन, चौरी, ZOO ZZ ज।
चौरी। जू।
त्यसरी यो वर्डहरूमा सुरुमा जुन अक्षर युज गरिएको छ, एबिसिडी नै छ यहाँ। एबिसिडीबाट जेडसम्मको हामीले एक एकवटा वर्ड बनायौँ, तिनीहरूमा यो याबकड नै युज भएको छ है। एपिपिएलईमा पनि ए फर या है, बिएलएल बल, बी ब भएको छ, सी क, डी ड, इए एफ फ, जी ग, एच ह, आइआई जे ज, के क, एल ल, एम म, एन न, ओ ओ पी प, क्यु क, आर र, एस स, टी ट, यु यु, भी भ, डब्लु व, एक्स एक्स, वाइ य, जेड ज। यसरी वर्डमा एबिसिडीलाई युज गरिँदा यसरी उच्चारण हुन्छ।
ज।
ल, यसमा चाहिँ यदि हजुरहरूले अब पछाडिको वर्ड लेख्नै परेन, यस्ता वर्डहरू एबिसिडीबाट होइन बन्छन्। एबिसिडीबाट एदेखि जेडसम्मकै लेटरहरू युज हुन्छ वर्ड बनाउँदा, र त्यो वर्डहरूमा एबिसिडीको उच्चारण यो हुन्छ है त। ल, thank you sir, thank you so much. ल, अर्को हामीले प्र्याक्टिस गरेको। ल, Dolma ma'am, you can unmute. Dolma Tamang, Dolma ma'am, are you here? ल, महेन्द्र लोप्चन हुनुहुन्छ? कल्पना केसी, महेन्द्र लोप्चन, कल्पना केसी सर बिजी छु। ल, ओके। त्यसै 57 अस्मिता तामाङ हुनुहुन्छ? सोनम स्याङ्बो, सोनम स्याङ्बो, अस्मिता तामाङ हियर? ल म्याम प्लिज, अस्मिता म्याम।
हजुर।
ल।
हजुर।
ल, हजुरले के क केएस के भन्छ? कन्सोनेन्ट्स, CONSONANTS consonants. कतिवटा छ यो? कतिवटा छ?
36, ए 36।
36 है। यो भनेको कन्सोनेन्ट साउन्ड्स हो, कन्सोनेन्ट लेटर्स होइन नि, कन्सोनेन्ट लेटर्स होइन, कन्सोनेन्ट लेटर्स त 21 मात्रै छ। यो के हो?
Consonant sound.
Consonant sounds हो है, कन्सोनेन्ट साउन्ड।
consonant
ल ल, भन्नुहोस् त ल, कन्सोनेन्ट साउन्ड्स के के हो? Please you can tell.
के क, के एच ख, जी ग, जी एच भ, एन जी ङ, सी एच च।
बिस्तारै भन्नुहोस् त हजुर, आफ्नो ताल मात्रै होइन।
ए एस के क।
के क भन्नुहोस्, त्यसरी होइन।
के क।
क हो, के क भन्नुहोस् त ल।
के क, के एच ख, जी ग।
के एच बिस्तारै भन्नुहोस्। ग। ल भन्नुहोस्।
ग।
जी।
जी एच ख।
हरू।
एन जी ङ।
ग, अरू।
एच च।
टी एच च।
छ।
अरू।
जी जे ज।
जे ज भन्नुहोस् है, जे ज।
जे ज।
अरू।
जे एच ज।
ज।
एन य।
एन य।
ट।
टी ट।
थ।
टी एच ठ, ठिक छ।
ड।
टी ड।
डी एच ड।
टी एच ढ। एन अण।
एन अ टी
ट।
टी एस थ।
बिस्तारै है, बिस्तारै। टी एच थ, अरू।
थ।
D the.
D ड, डी एस ध, एन न, पी प, टी एस फ।
ध। बी।
बी भ, बी एस भ, एम म।
बी एम म।
Y A.
R र।
L.
W.
W O.
W O.
S H S H H स, अनि एस
स।
एच ह।
H, KSH छ,
छ, TR त्र,
TR त्र,
सर, यो सार्न पर्दैन है?
र, ग्या।
ग्या। हजुर।
यो के पहिल्यैबाट सारेछु, सार्न पर्दैन है?
यो परेन सार्न। जसले सार्नु भएको छैन, हजुरहरूले यो नोटमा हेरेर पनि सार्न सक्नुहुन्छ।
म पनि यहाँ अलि प्र्याक्टिस गर्दैछु कि यसैको अलिअलि आउँछ।
ए हजुर हजुर, ठिक छ, सार्दा पनि फरक पर्दैन, केही छैन। हजुरलाई 5 मिनट जति लाग्छ। मजासँग हजुरहरूले यसलाई जति सक्यो धेरै प्र्याक्टिस गर्नुपर्छ। अब यो हामीलाई आउँछ भने पनि सार्दा केही फरक पर्दैन है। यसमा हामीले बुझ्नुपर्ने कुरा के, के क, केएच ख, यस्तो एकदम सर्ट फर्म हुनु पर्यो। जी ग, जिएच घ, एनजी ङ, सिएच च, सिएचएच छ, जे ज, जेएच झ, एन ञ, टी ट, टिएच ठ, डी ड, डिएच ढ, एन अण, टी त, टिएच थ, डी the, DS ध, एन न, पी प, पिएच फ, बी ब, पिएच भ, एम म, वाइ य, आर र, एल ल, डब्लु व, एसएच ट, एसएचएच ट, एस ट, एच ह, केएसएच छ, टिआर त्र, जीवाई ज्ञा। यदि हजुरहरू भर्खरै अब आजदेखि, हिजोदेखि जोडिनु भएको छ, हिजो वा आजबाट जोडिनु भएको छ र यो कुरा थाहा छैन, हिजो वा आजबाट अस्तिबाट जोडिनु भएको छ अथवा अस्ति नै एडमिसन गरेर आजबाट फेरि हुनुहुन्छ कतिपय यहाँ विविध कारणवश आजदेखि मात्रै पनि जोइन हुनुहुन्छ कतिपय। हजुरहरूले पहिला अघिको याब कड यो भिडियोलाई फेरि हेर्नुहोस्, यो भिडियो आउँछ, भिडियो हेर्नुहोस् र याब कड लेखेर प्र्याक्टिस गर्नुहोस्। अनि यो कन्सोनेन्ट छ नि 36 वटा, के क के एच ए ख भनेर होइन, के क के एच ख, जी ग जी एच घ, एनजी ङ, सी एच च, टी एच एच छ, जे ज, जति सकिन्छ एकदम प्र्याक्टिस गर्नुहोस्। अब यस्तो प्र्याक्टिस गर्दाखेरि हजुरहरूले जिओ गो भन्नु न, जिओ ग, जिओ ग, जिओ ग, सिओएम खम, खम, पहिलो लेटर्सलाई एकदम बढी स्ट्रेस दिनुपर्छ हामीले है। जस्तो PN pen, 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 PN pen भन्नुपर्छ। Water, stone, table, table, TABLE table होइन। यदि हजुरले टी ट, टी ट, टेबल भन्नुहुन्छ, अब टेबल भन्नुहुन्न, table, table, room, room, BNCH भन्दाखेरि बेन्च, बी ब, बी ब, जति हजुरले बी ब, प फ ब मा छ नि यो बी ब, बी ब, ब, ब भन्नुहुन्छ नि हैन, बी ब, बी ब, जति हजुरले ब प्र्याक्टिस गर्नुहुन्छ, बिएनसिएच भन्दाखेरि बेन्च, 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 बेन्च भन्ने आउँछ कि है। जस्तो सो हामीले यसरी प्र्याक्टिस जति गर्यो नि त्यति हाम्रो प्रोनाउन्सिएसनमा राम्रो बन्छ है। जस्तो हजुरले टी छ भनेर पढ्नु भएको छ, टी छ छ छ, जति यो टी छ, टी ट होइन, टी छ छ छ छ छ, जति हजुरले प्र्याक्टिस गर्नुहुन्छ, the more you practice then the more you can improve your pronunciation. So to improve our pronunciation, we must practice these letters and their consonant sounds here, which are given. यसलाई हामीले नेपाली अक्षर, नेपाली वर्णमालाका 36 वटा अक्षरहरूलाई हामीले इङ्ग्लिसमा के को रूपमा प्रयोग गर्न सक्छौँ? कन्सोनेन्ट साउन्ड्सको रूपमा, कन्सोनेन्ट साउन्ड्सको रूपमा प्रयोग गर्न सक्छौँ। अब यस्तो अवस्थामा हजुरले TN ten, ten, टेन भन्नुहुन्छ, टेन है। जस्तो डी ड, डी ड छ भने डिएन डेन, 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 यस्तो हो यो। हामी नेपालीमा भने जस्तो डिएन डेन भनेको होइन यो। हामी डेन भन्यो भने यो नेङ्लिस भयो, इङ्ग्लिस भएन, नेङ्लिस, नेङ्लिस, इङ्ग्लिस प्लस नेपाली मिलेर, नेपाली प्लस इङ्ग्लिस मिलेर नेङ्लिस भयो कि त्यो। Den, den, where is the den, where is the den? हामी भन्छौँ डेन, पेन भन्छौँ नि, पेन हो त्यो, पेन होइन, pen, pen. So P for हामीले प, प, प यसरी प्र्याक्टिस गर्नु पर्यो है। टी फर छ, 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 जति सकिन्छ हजुरले गर्नुभयो भने टिएबिएलई अब हजुरले टेबल भन्नुहुन्न, टिएबिएलई टेबल आउँदैन हाम्रो जिब्रोमा, टिएबिएलई टेबल, टेबल, टेबल हुन्छ। त्यस कारण हामीले टी फर छ, छ भनेर प्र्याक्टिस गर्नु पर्यो हामीले। ल ठिक छ। ल अस्मिता म्याम, कल्पना म्याम हुनुहुन्छ? ल अस्मिता तामाङ हुनुहुन्छ हो?
हजुर।
ल के छ, एकछिन प्र्याक्टिस गर्नुहोस् न। ल फेरि के क, ल ल।
हस्। के क, के एच ख, जी ग, जी एच घ, एन जी ङ, सी एच छ, सी एच एच छ, जे ज, जे एच झ, एन य, टी ट, टी एच ठ, डी ड, डी एच ढ, एन अ, टी त, त, टी एच थ, डी द, डी एच ध, एन न, पी प,
पी फ, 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 फ,
पी एच फ, बी फ, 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 बी ब, बी एच भ, भ, एम म, वाई य, आर
बी वाई य, व, व, ल,
एल ल, ल, डब्लु, व, एस एच स, एस एच स, एस स, एच ह, के एच एच छ, टी आर
डब्लु, ह, के छ, टी आर त्र,
त्र, वाई ए जी वाई ग्य।
जी वाई ग्य।
ग्य।
ल ठिक छ, ल okay, thank you, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामीले क्रमशः लगभग यहाँसम्म तसम्म अण तसम्म प्र्याक्टिस गरेको छौँ। अब हामीले अ आ इ ई बुझ्न जरुरी छ है त। ल ए अ है, ए अ,
ए ए
ए हेर्नुहोस् है, ए
अ ए ए आ।
ए ए हुँदैन, ए नै हो।
ए आ।
अ ए आ, ल भन्दै जानुहोस्।
I E।
I E।
E E E।
E E E।
U उ।
यु उ।
ओ ओ उ।
ओ ओ उ।
E A।
E A।
A I ऐ।
A I ऐ।
ओ ओ।
ओ ओ।
ए यु औ।
ए यु औ।
ए एच अङ।
ए एन अङ।
ए एच अह।
ए एच अह है त, ए एच अह। अब यो यसलाई भन्छ, यसलाई के भन्ने हामीले? के हुने यिनीहरू? भाउल।
Vowel sound.
भाउल्स। भाउल्स कतिवटा भयो? 12वटा है।
12वटा।
VOWELS भाउल्स। यो 12 अ आ इ हामीले नेपालीमा पनि पढ्दै आएको छ हैन, साउन्ड्स हो। अब जस्तो हामीले थबाट बनाउनु पर्यो, ल टिएच थ हेर्नुहोस् है, टिएच के हुन्छ?
थ।
थ हुन्छ नि, यहाँ टिएच थ हो।
टिएच थ। अब हामीले क्रमशः यो अ आ इ मा टिएच थ जोडेर थथा थिथी बनाउन सक्छौँ, हैन? अब हामीले थथा थिथी पनि 12 वटा छ, 12। ल सोनाम स्याङ्बो हुनुहुन्छ? सोनाम स्याङ्बो, सबिन तामाङ हुनुहुन्छ? 53, 51। आशा केसी, अनम्युट गर्नुहोस् है। आशा केसी हुनुहुन्न भने टङ्क केसी आउनुहोस् ल। टङ्क सर, अनिल यादव आउनुहोस्, अनिल यादव।
हेलो।
टङ्क सर, ल हजुरले बनाउनुहोस् ल एउटा टिएच थ।
टिएच छ।
टिएच ए बनाउनुहोस् ल।
टिएच ए छ।
अरू भन्नुहोस्।
टिएच ए था।
था।
टिएचआई थी।
टिएचआई थी।
टिएचई थी।
थी।
टिएच
टिएचयु थु। ल अरू भन्नु। टिएचओ थु।
टिएचई थी।
टिएचई थे हुन्छ, थे। ल भन्दै जानुहोस्। टिएचएआई हुन्छ। टिएचओ थो। टिएचयु थौ। टिएचएएन थन। टिएचएएच थह। ठिक छ? ल टङ्क सर हजुरको इयरफोन झिकिदिनु होला है। ल अब डी the, TH थ हुन्छ भने डी the. ल डीबाट बनाउनुहोस् ल।
D A the.
D A the.
D A दा।
डी ए दा, ठिक छ।
D I
D I the.
D E D.
D E the.
D U दु।
डी यु दु।
डी ओ दु।
डी ओ दु।
D E they.
D E they.
D I दै।
D I डी ओ दो।
D O दो। D M दम।
डी यु दौ।
डी यु दौ। डी एम दम।
D
D H A the.
D H दह, डी एच ए होइन है, डी एच दह।
दह।
ल द पछि के आउँछ? What comes after the?
ध।
ध के छ धको?
डिएच।
डिएच ध। अब डिएच धमा पनि हामीले अ आ इ लगाउँछौँ, धधा धिधी साउन्ड बन्छ। ल प्लिज के हुन्छ होला?
डिएच डिएचए ध।
डिएचए ध।
डिएचए धा।
डिएचए धा।
डिएचआई धी।
डिएचआई धी।
डिएचई धी।
डिएचई धी।
डिएचयु धु।
डिएचयु धु।
डिएचओ धु।
डिएचओ धु।
डिएचई धे।
डिएचई धे।
डिएचआई धै।
डिएचआई धै।
डिएचओ धो।
डिएचओ धो।
डिएचएयु धौ।
डिएचएयु धौ।
डिएचएएन धन।
धन। डिएचएन धन।
डिएचएएच धन।
ध। डिएचएएच ध भन्नुहोस्। ल डिएच ध पछि के आउँदो रहेछ?
ना।
एन फर न हो। नलाई के भन्छ? एन भन्छ हो।
N A N A sir.
न। ल भन्नुहोस्।
एन ए ना।
एन ए ना।
एन ई एन ई नि।
एन I नि।
एन I नि एन ई नि।
एन I नि ह्रस्व नि, एन ई नि दीर्घ नि।
दीर्घ नि।
ई नि, ठिक छ। ल अरू?
एन एन यु नु।
एन यु नु।
एन ओ नु।
एन ओ नु।
एन ई ने।
एन ई ने भएर एनइपिएल नेपाल भएको हो। अरू?
एन ए I नै।
नै।
N O no.
An for न भयो, O for O, N O no.
N A U नौ।
N A U नौ।
N A N A N none. N H A
N A H
नह।
नह। ल न पछि के आउँछ? एन न पछि
पी सर।
पी के हुन्छ? पीबाट
पिए प।
पी प, पी प, पी प।
प।
अब बल्ल अब अ आ इ उ लगाउने हो नि त।
पी प।
ल पिए प।
पिएच पिए।
पिए अरू?
पिए पा। पिआई पी।
पिआई पी। अरू?
P P.
P P.
PU पु।
पियु पु।
पिओ पु।
पिओ पु।
पिई pay.
P pay, PN pain भन्छ नि। पिआई
पिआई पै। पिओ पो।
पु।
पिएयु पौ। पिएएन पन। पिएचए पह।
पिएन पङ, पिएएच हो है, पिएचए होइन, पिएएच पह, पिएएच पह। सकिन्छ होला अब यस्तै गरेर ग्यासम्म बनाउन सकिन्छ होला सर?
सकिन्छ सर, तर भन्नेखेरि कन्फ्युज भइरहेको।
हस् हस्, ल ल, thank you sir, thank you. Anil Yadav आउनुहोस् ल, अनिल यादव। अनु थापा 45, अनु थापा, दिपा चुडाली, प्रतीक्षा तामाङ, सपना तामाङ आउनुहोस्। ल नमन बोगटीले ह्यान्ड रेज गर्नुभएको छ, ल हजुरले भन्नुहोस्। ल हामी अन्तिम अन्तिममा छौँ अब। ल पिएच फबाट बनाउनुहोस् ल नमन बोगटी।
हजुर सर।
ल हजुरले फफा फिफी बनाउनुहोस्।
Okay sir. PHA फ, PHA फा, PHI फी, PHEE fee, PHU फु, PHOO फु, PHE फे, PHAI फै, PHO फो, PHAU फौ, PHAN फङ, PHAH फह।
अब हजुरले के बुझ्नुभयो यहाँ? कन्सोनेन्टमा हामीले के जोड्यौँ? भावल।
भावल।
भावल्स भनेको आई हो, ए अ ए आ I E E U उ इ ओ उ ए I ऐ, यो अ इ जोडेर हामीले के बनाउन सक्दो रहेछौँ? फफा फिफी। अब पिएच फ पछि के आउँछ? What comes after PH फ? ओ पी प, पिएच फ, बी बी ब आउँछ।
बी ब।
ल बाबा बिबी बनाउनुहोस् ल, बिस्तारै भन्नुहोस् है। बिए ब भन्नुहोस्।
BA ब, BA बा, BI B, BE B, BU ब बु, BO बु, BE बे, BAI बै, BO बो, BAU बौ, BAN बङ, BAH बह।
बह। यसरी हामीले बबा बिबी बुबु बेबै बोबौ बम्ब केमा बीमा अ आ इ ई उ उ ए ऐ ओ औ अङ अ जोडेर बबा बिबी भन्दो रहेछ हो। अब बी ब पछि के आउँदो रहेछ?
हजुर सर। BH भ।
बिएच भ है, बिएच भ। त्यस कारण हामीले पहिले कन्सोनेन्ट्स र भावल चिन्नु पर्यो है, ग्यासम्म जान्नु पर्यो। त्यसपछि फेरि भावल्स भनेको अ आ इ थाहा पाउनु पर्यो। कन्सोनेन्टमा अब भावल जोड्ने हो, अर्थात् हामीले के जोडिरहेका छौँ यहाँ? Consonant plus vowel.
Vowel.
Consonant plus vowel जोडेर हामीले थप साउन्ड बनाउन सक्छौँ। ल अर्को, ल भन्नुहोस् ल बिएचए भबाट।
BHA भ, BHA भा, BHI भी, BHE भी, BHU भू, BHO भू, BHE भे, BHAI भै, BHO भो, BHAU भौ, BHAN भङ, BHAH बहा।
भह। ल बिएच भह।
बह।
ल एवं रूपले यसपछि के आउँछ? ल बिएच भ पछि के आउँछ? ल भन्नुहोस्।
एम म।
एम म। यसै गरी ममा मी बनाउन सकियो।
म।
एम म पछि
वाइ ए।
एम म पछि बी।
वाइ ए।
वाइ य।
वाइ य। यसलाई पनि ए या इ ई बनाउन सकियो होइन र? त्यसपछि आर एल ल अरू डब्लु व डब्लु व एस एच स।
आर। ल। एस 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 छ।
S S
S H S S
S H ह होइन?
ह।
स ख स ह। अब छलाई के भन्छ? के एस एच छ।
छ।
आर तर
र।
ज्ञा।
ज्ञ।
यिनीहरूबाट पनि हामीले यसरी नै हामीले है त।
वर्ड।
सकिन्छ होला?
Yes, sir.
सकिन्छ। हामीले हिजो अस्ति पनि प्र्याक्टिस गरेका छौँ। ल, आजको क्लासमा हामीले विशेष गरेर हामीले इन्ट्रोडक्सनमै प्र्याक्टिस गऱ्यौँ। इन्ट्रोडक्सन हामीले लगभग 2 दिनमा धेरै प्र्याक्टिस गरेका छौँ। अब हामी इन्ट्रोडक्सन लगभग पढ्दैनौँ। हजुरहरूले जुनसुकै अवस्थामा पनि आफ्नो इन्ट्रोडक्सन दिन सक्ने हुनु पर्यो। त्यसै गरी या ब क ड एफ ग छ नि यो, यसलाई हामीले सबै हजुरहरूले सम्झिनुहोस्। र हामीले क ख ग घ कन्सोनेन्ट र अ आ इ भवल साउन्ड्सलाई जोडेर हामीले कसरी क के के बनाइन्छ यो पनि हामी यसरी नै हजुरहरूले
G J N N N T T T S T D D D S D N N N N N T T T.
है त भए ल नमन, म्युटमा बस्नुहोस् है, आफू पढ्दाखेरि म्युटमा बस्नुहोस्, डिस्टर्ब हुन्छ। ल, यसरी हामीले भवल्समा कन्सोनेन्ट। अब हामी हाजिरी गर्छौँ, त्यसपछि बाँकी भोलि हामी थप प्रोनाउन्सिएसन रुल्सको साथसाथै सामान्य सेन्टेन्स कसरी बन्छ, सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो र सामान्य इजेमआर वाजोयरहरू, भर्ब भनेका के हुन्, यसमा हामी सामान्य छलफल गर्छौँ। ल, रोल नम्बर सुन्नुहोस्, ल हाजिरी सुन्नुहोस्। ल हजुरहरूले नाम भन्छु। ल, सुगम तामाङ हुनुहुन्छ? सुगम तामाङ, ल सुगम तामाङ हुनुहुन्न। माया राई हुनुहुन्छ? माया म्याम, माया राई हुनुहुन्न। ल, मैसरा रावल हुनुहुन्न। युक्ता छेत्री हुनुहुन्छ? युक्ता छेत्री हुनुहुन्न। बिट्टु महतो हुनुहुन्छ? ह्यान्ड रेज गर्नुहोस् है, हुनुहुन्न। ल, रमेश मगर, रमेश सर?
यस सर, म छु।
गङ्गा म्याम हुनुहुन्छ? गङ्गा आचार्य हुनुहुन्छ जस्तो लाग्छ। अनिल मगर?
Present sir.
हुनुहुन्छ। दिपा राणा हुनुहुन्छ? हुनुहुन्न। तिलकुमारी गुरुङ हुनुहुन्छ? तिलकुमारी गुरुङ हुनुहुन्छ? बोल्नुहोस् है ल, हुनुहुन्छ भने। ल, तिलकुमारी गुरुङ बोल्नु होला। सुरेश भण्डारी हुनुहुन्छ?
Present sir.
Okay, ल सुजन विक हाजिर गरेर जान सक्नुहुन्छ हजुरहरू। सुजन विक, ल है, ल फुली लाग्यो। रामहरि हुनुहुन्छ?
हजुर sir.
Suman Waiba?
Present sir.
Ranjita Timilsina, Hira Budhathoki, Hira, Hira.
Sir. Yes sir.
हुनुहुन्छ, हिरा पनि हुनुहुन्छ?
हजुर।
विमला ढुङ्गाना हुनुहुन्छ?
Yes sir.
Good. ल, रेखा राई हुनुहुन्छ? रेखा राई अब्सेन्ट। आशा तामाङ हुनुहुन्छ र? हुनुहुन्न। ल, राजु तामाङ हुनुहुन्न। पेमा ग्याट्सो लामा हुनुहुन्छ? आकृति खरेल हुनुहुन्छ? धीरज सर हुनुहुन्छ? हजुर, धीरज लामा उहाँ पनि हुनुहुन्न। ल, शारदा थापा हुनुहुन्छ। कविता योङहाङ हुनुहुन्छ? कविता म्याम हुनुहुन्न।
मेसेज गरिरहेको छ, अहिले अगाडि निस्केको सर।
शारदा म्याम त हुनुहुन्छ। कविता योङहाङ हुनुहुन्न जस्तो लाग्यो। इन्द्रराज शाही हुनुहुन्छ?
भर्खर निस्किनु भएको, ड्युटी सुरु भयो।
हस्, इन्द्रराज शाही हुनुहुन्छ? इन्द्रराज शाही हुनुहुन्न। ल ठिक छ। ल, अन्जु रोका, अन्जु रोका absent. Pushkar Saud?
Yes sir, good evening sir.
Anju हुनुहुन्छ है, बोल्नु होला। यहाँ ठ्याक्कै यो ह्यान्ड रेज अलि देख्न सकिएको छैन। ल ठिकै छ, ह्यान्ड रेजबाट पनि थाहा भइहाल्छ। सुनिता थापा हुनुहुन्छ? सुनिता थापा हुनुहुन्न जस्तो लाग्छ। हरिबहादुर विश्वकर्मा हुनुहुन्छ? हरिबहादुर विश्वकर्मा हुनुहुन्न।
Present sir.
Bimala Thapa हुनुहुन्छ? विमला थापा हुनुहुन्न। विमला थापा धेरै दिन अब्सेन्ट। सोनाम शाही मल्ल अब्सेन्ट। सरिता मगराती?
सर।
सरिता म्याम हुनुहुन्छ? सोनाम शाही मल्ल हुनुहुन्छ? ल ल, हो, ल हजुर। ल, सरिता मगराती हुनुहुन्छ? अनम्युट गर्नुहोस्, थाहा भइहाल्छ है। ल हुनुहुन्न, सरिता मगराती हुनुहुन्न। अञ्जना गौतम, अञ्जना अञ्जना हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्न अहिले। ठिक छ ल। देवकुमारी राई हुनुहुन्न। विश्वराज तामाङ हुनुहुन्छ। भोमादेवी विक हुनुहुन्छ नि? भोमादेवी विक।
सर।
ल ल। पार्वती श्रेष्ठ हुनुहुन्छ? पार्वती श्रेष्ठ हुनुहुन्न। सपना तामाङ हुनुहुन्न। रोशन रोका हुनुहुन्छ। प्रतीक्षा तामाङ हुनुहुन्न। सुस्मिता भुजेल हुनुहुन्न। दिपा चुडाली हुनुहुन्छ र? हुनुहुन्न। नबिना थापा मगर हुनुहुन्न होला। अनु थापा हुनुहुन्छ नि? अनु थापा, अनु थापा पनि हुनुहुन्न। कविता थारू हुनुहुन्छ। अनिल यादव हुनुहुन्छ। Rashmi Gurung, Rashmi ma'am, hello hello, Rashmi ma'am from Pokhara, आज हुनुहुन्न उहाँ पनि। ल, टङ्क केसी हुनुहुन्छ। प्रकाश नेपाली हुनुहुन्छ नि? प्रकाश, प्रकाश नेपाली हुनुहुन्न। आशा केसी हुनुहुन्छ? आशा केसी हुनुहुन्न। ल, सम्झना सिंह।
सर।
ए ल ल, आशा केसी ल।
आशा केसी सर।
सम्झना सिंह हुनुहुन्न। सबिना तामाङ, सबिन तामाङ, Sabin Tamang.
Sabin Tamang. Yes, sir.
Aman Bokati हुनुहुन्छ। सोनाम स्याङ्बो, Sonam Syangbo.
Present, sir.
Yes, sir.
Sonam Syangbo हुनुहुन्छ। तुलसी गाहा, तुलसी गाहा मगर।
Present, sir. Present, sir.
Ankita Tamang.
Present, sir.
Nabin Dhami, Nabin Dhami हुनुहुन्न। कल्पना केसी, कल्पना केसी।
Yes, sir.
ल।
Present, sir.
Babina Thapa, okay ma'am. Babina Thapa, Babina, Babina हुनुहुन्न है। ल, महेन्द्र लोप्सन।
Yes, sir.
Okay, ल ल। सोबु थापा, सोबु थापा हुनुहुन्छ? सोबु थापा हुनुहुन्न। ल, डोल्मा तामाङ हुनुहुन्छ। निरक साई हुनुहुन्छ। दाने विक हुनुहुन्छ।
Present, sir.
Sita Pulami आले हुनुहुन्छ? हुनुहुन्न। सोहित श्रेष्ठ हुनुहुन्छ? हुनुहुन्छ। सरिता पुन मगर हुनुहुन्छ? सरिता पुन।
Yes, sir. Yes, sir.
जीवन सर हुनुहुन्छ, जीवन चन्द। सृष्टि चापागाई हुनुहुन्छ?
Yes, sir.
Yes, sir.
Sarita Tamang हुनुहुन्न है। कविता गुरुङ पनि हुनुहुन्न हो? हुनुहुन्छ भने बोल्नुहोला। अनिता गुरुङ हुनुहुन्न। अशोक छेत्री हुनुहुन्छ र? अशोक छेत्री हुनुहुन्न। बिनु थापा, बिनु थापा।
Yes, sir.
बिनु थापा हुनुहुन्छ। निशा घिमिरे हुनुहुन्छ नि? निशा।
Present, sir.
निशा शाही हुनुहुन्छ? निशा शाही, निशा शाही हुनुहुन्न। ल, रामजी रिजाल हुनुहुन्छ? रामजी रिजाल, रामजी रिजाल हुनुहुन्न। आनन्दी डाङ्गी हुनुहुन्छ?
सर।
आनन्दी म्याम, कस बेला जोडिनु भयो हजुर? ल, परिचय दिनुहोस् त ल, अन्तिममा भए पनि।
अङ्कल हुनुहुन्छ।
हजुर।
हजुर सर।
हजुरको परिचय, कस बेला कति बजी जोडिनु भयो? मैले अघि सुरुमा पनि बोलाएको थिएँ।
ए, म भर्खरै सर, थाहा नभएर।
हस् हस्, ल भोलिदेखि जोडिनु होला। यो भिडियो दियो आज हामीले सुरुदेखि हजुर।
हस् सर। हस् सर।
कमर्सको लागि भनेरै आज मैले यो आज हामीले थोरै रिभाइज गरेको थियौँ पुरानै।
हजुर।
त्यहाँदेखि हामी नयाँ विषयवस्तुमा जानेछौँ है त। आज हामीले परिचय र सामान्य याब कड अनि क ख साउन्डहरू अनि अ आ इ साउन्डहरू यही प्र्याक्टिस गरेको छौँ।
ए हजुर। ए
ठिकै होला ल।
हजुर। हस्।
स्वागत छ है त। ल ल, thank you, thank you so much. ल, आज हामी यति गर्छौँ। हजुरहरूको समय एकदम सुखद रहोस्। Thank you, thank you so much. Have a nice time.
Bye sir.
Good night, sir.
Bye all. Okay.
Bye, sir.
Bye.